नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। नयाँ प्रधानमन्त्री बालेन शाहको शपथ कहिले हुँदैछ? भर्खरै आयो यस्तो खबर। रासोपाका शीर्ष नेताहरूबीच भेटघाट। ज्ञानेन्द्र शाही भए राप्रपा संसदीय दलका नेता। स्कुटर दुर्घटनामा एकजनाको निधन। दुर्घटनामा पैदल यात्रीको मृत्यु भएपछि ठुलो लफडा भयो। पोखरीमा डुबेर युवकको निधन। अमेरिकी सैनिक हुँ भन्दै अनलाइन मार्फत ठगी गरेको आरोपमा युवक प्रहरीको फन्दामा। पारिवारिक कलहले छोराछोरीसहित भेरीमा हेलिन माया घटना यस्तो रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले शीर्ष भ्रष्ट हत्यारा नेता पक्राउबारे भर्खरै दिनुभयो यस्तो आदेश। र कैलालीमा फेरि भर्खरै एकजना पुरुष मृतक अवस्थामा फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीमा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। लम्कीचुवा नगरपालिका 1 पूर्व लम्की स्थित सोही नगरपालिका 3 बस्ने 52 वर्षीय कालुराम जैसी बिहिबार साँझ मृतक अवस्थामा परेका हुन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, नयाँ प्रधानमन्त्रीको शपथ चैत 13 गते हुने भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटमा जित हात पार्दै बहुमत प्राप्त गरेको छ। रासोपाले निर्वाचन अघि नै वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको थियो। रासोपाले शाहकै नेतृत्वमा सरकार गठनको तयारी गरिरहेको छ। यो सँगै रासोपा वरिष्ठ नेता बालेन्द्र शाहको चैत 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण कार्यक्रम निश्चित भएको छ। सरकार गठनका विषयमा राजधानीको रोयल सिंगी होटलमा रासोपा नेताहरूले छलफल गरेका छन्। छलफलपछि सांसदहरूको शपथ लिए लगत्तै प्रधानमन्त्रीले शपथ ग्रहण लिने टुङ्गो लागेको हो। आउँदो चैत 13 गते प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुहुनेछ, रासोपाका एक शीर्ष नेताले जानकारी दिए। सङ्घीय संसद सचिवालयले चैत 12 गते 2 बजे सांसदहरूको शपथ ग्रहण कार्यक्रम राखेको छ। त्यस लगत्तै सरकार गठन गर्ने रासोपाले निर्णय गरेको छ। त्यस्तै दर्शकबिन, सर्लाहीको सदरमुकाम मलङ्गवामा आज पोखरीमा डुबेर एकजनाको मृत्यु भएको छ। मृतकको पहिचान खुल्न सकेको छैन। मलङ्गवा नगरपालिका 2 स्थित नासी पोखरीमा डुबेर 30 वर्षीय युवकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता एन प्रहरी नायक उपरीक्षक सरोज राईले जानकारी दिए। स्थानीय समेतको सहयोगमा माछा मार्न जाल हानेर युवकको शव निकालिएको उनले बताएका छन्। स्थानीयले युवकलाई पोखरीमा डुबेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी गर्दा फेला नपरेपछि अन्तिममा स्थानीय समेतको सहयोगमा जाल हानेर उनको शव निकालिएको हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताबीच भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति दैक स्वर्णिम वाग्ले र डिपी अर्यालबीच भेटवार्ता भएको हो। उनीहरूबीच काठमाडौँको दरबारमार्ग स्थित एउटा होटलमा भेट भएको हो। उपसभापति वाग्लेले सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै भनेका छन्, राजकाज आज साँझको छलफल।
त्यस्तै दर्शकबिन, गुर्बाकोट नगरपालिका 6 बडा खोलाकी 16 वर्षीय इनिसा विकको वीरेन्द्रनगर स्थित जङ्गलमा बलात्कारपछि हत्या भएको घटनाप्रति सबैको ध्यान केन्द्रित भइरहेका बेला गुर्बाकोटमै अर्को कहाली लाग्दो घटना घटेको छ। गुर्बाकोट नगरपालिका वडा नम्बर 12 स्थित पिप्ले गाउँकी 38 वर्षीय माया कठ्याल आफ्ना दुई छोराछोरीसहित भेरी नदीमा हाम फालेर अस्ताइन्। पारिवारिक कलह सहन नसकेर मायाले मृत्युको बाटो रोजेको हालसम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घरमा मायाका श्रीमानले मदिरा सेवन गरी श्रीमती र छोराछोरीलाई यातना दिने, श्रीमतीलाई मारिदिने धम्की दिने गरेको खुलेको छ। श्रीमानको दैनिक किचलोबाट विक्षिप्त बनेकी उनले आफूलाई सम्हाल्न नसकेकी आत्महत्याको बाटो रोज्न विवश भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी स्रोतले बताएको छ। माया गत आइतबार बिहान 11 वर्षीय छोरी आशा र 5 वर्षीय छोरा दीपक कठ्यालसहित सम्पर्कविहीन भएकी थिइन्। मायाका श्रीमान भूपेन्द्र कठ्यालले बेलुका प्रहरी चौकी गुमीमा आफै फोन गरेर छोराछोरीसहित माया सम्पर्कविहीन भएको बारे खबर गरे। त्यसपछि प्रहरी वरिष्ठ हवलदार गोपाल गुरुङको कमान्डमा 4 जनाको प्रहरी टोली र स्थानीयहरू खोज तलासमा खटिए। घरदेखि करिब 6 किलोमिटर टाढा पर्ने भेरी नदी किनारमा मायाले प्रयोग गरेको झोला, सल, चप्पल र मोबाइल फेला पर्यो। त्यसपछि प्रहरीलाई लाग्यो छोराछोरीसहित माया भेरीमै हाम फालेकी हुन सक्छिन्। भेरी नदी आसपासको क्षेत्रमा खोज तलासको लागि 35 जना प्रहरी तथा स्थानीय बासिन्दा सक्रिय रहे। सोमबार बेलुकातिर लेकबेसी नगरपालिका 3 को पटारो स्थित भेरी नदीमा मायाको शव भेटियो। छोरी आशाको शव मङ्गलबार बिहान गुर्बाकोट नगरपालिका 13 भक्का स्थित भेरी नदीमै फेला पर्यो। यद्यपि छोरा दीपकको अवस्था भने अज्ञात छ। प्रहरी र स्थानीयले खोजी कार्य जारी राखेका छन्। इलाका प्रहरी कार्यालय छिन्नुका प्रहरी निरीक्षक प्रकाश केसीका अनुसार अहिलेसम्मको अनुसन्धानबाट पारिवारिक कलहकै कारण यो घटना भएको देखिन्छ। घटना हुनुभन्दा अगाडि माया शुक्रबार करिब 1 घण्टाको दूरीमा पर्ने माइती घर पुगेकी थिइन्। त्यहाँ उनी कान्छो बुबा अमरदेव गिरीको घरमा बसिन्। मायाले नेपालगञ्जबाट उपचार गरेर फर्केको भनेर अमरदेवलाई भनेकी थिइन्। बेलुका पख मायाका श्रीमान भूपेन्द्रले अमरदेवलाई फोन गरे। माया र छोराछोरीलाई घर पठाइदिन उनले आग्रह गरे। अमरदेवले खाना खुवाएर आधा बाटोसम्म पुर्याइदिए, तर भूपेन्द्र राति 9 बजेतिर अमरदेवको घर पुगे, जबकि अमरदेवले केही घण्टा अघि नै आधा बाटोसम्म माया र उनका छोराछोरीलाई पुर्याइसकेका थिए। पछि खोज तलास गर्दा माया छोराछोरीसहित जङ्गलमा लुकेर बसेको अवस्थामा भेटिए। मायाले कान्छो बुबालाई पारिवारिक सम्बन्धमा भएको खटपटबारे सुनाइन्। आफूलाई श्रीमानले कुटपिट गर्ने, यातना दिने गरेको कुरा पनि उनले बताएकी थिइन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदीय दल नेता चयन गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सांसदहरूको बैठकले सर्वसम्मत रूपमा ज्ञानबहादुर शाही ज्ञानेन्द्रलाई संसदीय दल नेता चयन गरेको हो। पार्टीका प्रवक्ता समेत रहेका शाही जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। साथै संसदीय दल नेता शाहीले मुख्य सचेतकमा खुसबु ओलीलाई चयन गराएका छन्। ओली समानुपातिकबाट प्रतिनिधि सभा सदस्य भएकी थिइन्। राप्रपाले प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 4 गरी कुल 5 सिट जितेको छ। बाँकी अपडेट अर्को भिडियोमा।